माग्दछौँ। हालेलुया, आमेन, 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 हालेलुया। ध्यान दिएर सुन्नुहोला जे म भन्नेवाला छु। वचनबाट तपाईँलाई भन्नुभन्दा पहिला म गएको हप्ताको बारेमा केही गवाई तपाईँलाई भन्न चाहन्छु। गएको हप्ता बिहिबार हाम्रो सङ्गति थियो एक ठाउँमा। मैले तपाईँलाई पहिलेबाट भन्दै थिएँ कि ट्रिनिटी नेपाली चर्चको ब्रान्च मिन्टोको एरियामा सङ्गति राखेर हामीलाई बोलाउनु भएको थियो। हामी त्यहाँ गयौँ। सङ्गतिमा भएका सबै कुरा म भन्न चाहन्न, तर केही कुराहरू जो परमेश्वरको आत्माले मलाई अगुवाई गर्दै हुनुहुन्छ त्यो म भन्न चाहन्छु। त्यहाँ मैले वचन बोल्दै थिएँ र वचन बोल्दै गर्दाखेरि परमेश्वरले महिमित काम गर्दै हुनुहुन्थ्यो। परमेश्वरको आत्माले मलाई देखाउनु भयो र परमेश्वरले हाइलाइट गरेर आफ्नो शक्तिद्वारा भन्नुभयो कि यो उहाँ त्यो वृद्ध आमा हुनुहुन्थ्यो, एकदम वृद्ध भनेर धेरै बुढो पनि होइन, तर बिहा भएको अनि नाति छोरा नातिहरू भइसकेको भनेपछि उहाँले आफ्नो दोस्रो तेस्रो पुस्ता देखिसक्नु भएको, त्यस्तो त्यो लेभलको वृद्ध। अनि परमेश्वरले मलाई भन्नुभयो उहाँ उसको मैले घुँडा निको पार्दैछु। अनि मैले भने कि परमेश्वरले तपाईँको घुँडा निको पार्दै हुनुहुन्छ। अनि घुँडा दुखाइ निको हुनु नर्मल हो, खासै ठुलो कुरा होइन यसोको लागि। मैले पनि नर्मलै सोचेँ, परमेश्वरले भन्नुभयो म घुँडा छुँदैछु र निको पार्दैछु। र मैले भने कि तपाईँको घुँडा यसोले निको पार्दै हुनुहुन्छ। बहुत कम मान्छे हुन्छन् जसले भन्छन् यसोले निको पार्दै हुनुहुन्छ भन्न सजिलो छ, र यसरी देखाएर तपाईँको घुँडा, उसले प्रार्थनाको विषय नराखी पनि तपाईँले भन्न सक्नुहुन्छ तपाईँको घुँडा यसोले निको पार्दै हुनुहुन्छ। त्यसको लागि तपाईँले देख्नुपर्छ आत्मामा, त्यो मजाकको कुरा होइन। अनि उहाँको घुँडा दुखाइ निको भयो। उहाँ आउनुभयो लास्टमा आएर मलाई भन्नुहुन्छ, हामी घर फर्किनभन्दा पहिला मलाई डक्टरले अपरेसन गर अपरेसन गर भनिराखेको थियो, म चाहिँ प्रार्थना गरेर निको हुन्छ कि भनेर एकछिन कुरेको थिएँ। आज ठ्याक्क परमेश्वर तपाईँद्वारा बोल्नुभयो, ओहो भनेर उहाँ क्या इमोसनल हुनुभयो। अपरेसन जस्तो अवस्था भइसकेको थियो उहाँको घुँडाको दुखाइ भनेको त्यो क्रिटिकल थियो। यसोले उहाँलाई छुनुभयो, निको पार्नुभयो। अनि मलाई कसैको प्रार्थनाको विषयहरू भनिएको थिएन कि यो व्यक्तिको लागि प्रार्थना गरिदिनु, त्यो व्यक्तिको लागि प्रार्थना गरिदिनु, कसैको लागि भनिएको थिएन। यसको समस्या यो हो, त्यसको समस्या यो हो, यसको नाम त्यो हो, त्यसको नाम त्यो, यो पहिला यस्तो थियो, अहिले यस्तो, केही पनि नै। मैले आफै हात राखेर प्रार्थना गर्दै थिएँ। मैले एकजना व्यक्तिमाथि हात राखेँ, केही केही कुरा मात्रै भन्दैछु म तपाईँलाई, सबै भन्न चाहन्न। जसै मैले उहाँमाथि हात राखेँ, मैले हात राखेपछि परमेश्वरको आत्माले मलाई देखाउनु भयो। परमेश्वरको मैले मेरो उहाँको शिरमाथि मैले हात राखेर मेरो आत्मामा मैले भिजन देख्दैछु, त्यो घाँटी केटी मान्छेको घाँटी हो र मैले केटी मान्छेमाथि नै हात राखेको छु। त्यही भएर मलाई थाहा भएन यहीँ केटी हो कि अरू कोही हो। मैले उहाँमाथि हात राख्ने बित्तिकै त्यो भिजन देखेँ, मैले थाहा पाएँ यो व्यक्तिसँग कनेक्टेड छ। अनि उहाँको मैले देखेँ, उहाँको लागि प्रार्थना गर्दै गर्दा भिजनमा घाँटीमा परमेश्वरको शक्ति जाँदैछ र घाँटी निको पार्दै हुनुहुन्छ येशूले, र घाँटीमा रुद्र घन्टी थिएन। त्यसपछि थाहा पाएँ कि यो केटी मान्छेको घाँटी हो। अब म उहाँतिर फर्केँ, मैले यस्तो गरेर उहाँलाई गरेर भने, तपाईँलाई या तपाईँको परिवारमा कसैलाई थाइरोइड छ? उहाँले भन्नुभयो मलाई छ। मैले भने येशूले मलाई देखाउँदै हुनुहुन्छ घाँटीमा शक्ति प्रवेश गर्दैछ र तपाईँ निको हुनुहुन्छ। उहाँहरूले प्रार्थनाको विषय राखेको होइन, पवित्र आत्माले प्रार्थनाको विषय राखेर यो विषयमा प्रार्थना गरेर यो रोगलाई हकार भनेर, यो रोगलाई धपा भनेर पवित्र आत्माले भनेको। हालेलुया। मान्छेहरूलाई परमेश्वरले म जीवित छु र जहाँ दुई या तिनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म छु भनेर प्रमाण गर्न चाहनुहुन्छ। अनि त्यो प्रमाण गर्नको लागि परमेश्वरको दासहरूले त्यो समय बिताउन जरुरी छ येशूसँग, जुन बिताउनु पर्छ। नभए समय यस्तो आउँछ जब गीत गाएर या त मिठो वचन बोलेर चर्चहरू टिक्दैन। म तपाईँलाई फेरि भन्दैछु, म राम्रो गीत गाउनुको विरुद्धमा छैन, मलाई त झन् टिम चाहिन्छ, राम्रो राम्रो टिम। राम्रो वचन बोल्नुहुन्न भनेर पनि मेरो हृदयले मान्दैन। म आफैले राम्रो वचन बोल्छु र म चाहन्छु मैले जो जसलाई सेवकाईमा हुर्काउँ उनीहरूले पनि राम्रो वचन बोलुन्। राम्रो वचनको विरुद्धमा म छैन, राम्रो गीत गाउनुको विरुद्धमा छैन, त्यो हुनैपर्छ चर्चमा। तर यो मात्रै भएर परमेश्वरको आत्मिक शक्तिहरू छैन भने अन्त्यको दिनमा हामी लाजको पात्र बन्नेछौँ। अरू अरू भूत खेलाउने, दुष्ट आत्मा खेलाउने, जादुटोना गर्नेहरूले शक्ति चमत्कारमा कामहरू गर्छन्। तेरो इमोसनले तँलाई बाँधेको छ, आइज म तँलाई तेरो इमोसनबाट फ्री गर्छु भनेर एड चलाउँछन् इन्टरनेटमा। अनि मान्छे जान्छन्, अनि के के प्रक्रिया गरेर तिनीहरूको इमोसनबाट फ्री गराउन चाहन्छन्। किन भन्दा ब्रेकअप भएर हृदय दुखेको छ कसैको, कसैको बिजनेसमा घाटा लागेको भएर के भएको छ, कसैको के भएर, अनि तिनीहरूले एउटा केही न केही चिन्ह देखाउन चाहन्छन् जुन हाम्रो येशूको अगाडि केही पनि होइन, त्यो शक्ति नर्मल हो। तर तिनीहरू ती मान्छेहरू जाँदैछन्, क्रिस्चियनहरू पनि। किन? किन भन्दा क्रिस्चियनहरू चर्च आएपछि राम्रो गीत, मिठो वचन, मिठो खाना अनि घर जान्छन्। म त्यसको विरुद्धमा छैन, हाम्रोमा राम्रो गीत हुनैपर्छ, त्यही भएर तपाईँले राम्रो प्र्याक्टिस गर्नुहोस्। राम्रो वचन हुनैपर्छ, खाना पनि मिठो हुनुपर्छ। तर मेरो येशूले त्यो बाहेक अरू केही पनि गर्नुहुनेछ जुन महान हुनेछ। उहाँले लङ्गडा हिँडाल्नुहुनेछ, उहाँले मानिसहरूको हृदयको रहस्यका कुराहरू उनीहरूको भलाइको लागि जाहेर गर्नुहुनेछ, बेइज्जत गर्नको लागि होइन, उनीहरूको भलाइको लागि उनीहरूको हृदयको कुरा जाहेर गर्नुहुनेछ, प्रकट गर्नुहुनेछ।
Amen.
यहाँ म उपस्थित छु, म मेरो छोराहरूको बिचमा, मेरो छोरीहरूको बिचमा उपस्थित छु भनेर उहाँले प्रमाण गर्नुहुनेछ। गीतहरूद्वारा होइन, मिठो वचनद्वारा होइन, मिठो खानाद्वारा होइन, सामर्थ्य र शक्तिद्वारा।
Amen.
र हामीले यो देख्नेछौँ यहाँ अस्ट्रेलियामा, हामीले यो देख्नेछौँ, 100% हामी देख्नेछौँ। हालेलुया। यसकारण म तपाईँलाई भन्दैछु, आज जुन हामीले मिन्टोमा मलाई मिन्टो चर्चको त्यो जो सिनियर पास्टर हुनुहुन्छ उहाँले कल गरिदिनुहुन्थ्यो, म काममा थिएँ, उहाँले भन्नुभयो ओहो मान्छेहरूले कुरा गर्दैछन्, जवानी अवस्थामा परमेश्वरले यसरी प्रयोग गर्दै हुनुहुन्छ भनेर। मैले भने धन्यवाद दाइ, प्रभुको महिमा होस्, ठुलो काम गर्नुपर्छ आउने दिनहरूमा अस्ट्रेलियामा, म त चित्त बुझाउन्न यस्तो कामहरूमा, यो त हामी सानसानो कामहरू मात्रै हो जस्तो लाग्छ मलाई। मैले भने उहाँलाई हामीले केही महान गर्न छ, स्केल बढाउनु छ, चमत्कारको स्केल बढाउनु छ, हामीले मान्छेहरूथि मद्दत पुर्याउन छ, मान्छेहरूथि मद्दत लिएर जान छ। ओ हालेलुया, चङ्गाई लिएर जान छ मान्छेहरूथि र भन्न छ कि ए त निको हुन्छस्।
Amen.
मलाई एकजनाले 2 दिन पहिला एकजनाले मलाई सोध्नुभयो, 2 दिन पहिला बिहिबार उहाँले मलाई भन्नुभयो कि are you Christian? किन भन्दा मैले उहाँहरूलाई सुसमाचार सुनाउँदै थिएँ येशूको बारेमा कि मर्नभन्दा पहिला त तिमीले येशूलाई चिन्नै पर्छ। लाइक म पागल हो र म त्यो सुध्रिन सक्दैन, त्यही भएर म जहाँ गए पनि जे गए पनि मैले मेरो स्वामी येशूको बारेमा सुनाउँछु सुनाउँछु सुनाउँछु, म बिग्रिसकेँ, अब म सुध्रिन सक्दैन यो क्षेत्रमा। अनि मैले भने हो म पनि क्रिस्चियन हो। उहाँले भन्नुभयो म पनि सानैबाट चर्च जान्छु। उहाँले भन्नुभयो। मैले भने म सानैबाट चर्च जान्थेन, म बिमारी थिएँ र बिमारीले गर्दा हाम्रो परिवारमा परमेश्वरको काम हुन थाल्यो। हामीले बल्ल चिन्न थाल्यौँ दुःखमा परेर कि येशू भन्ने कोही छ जसले शैतानको कामलाई रोक्न सक्छ, दुष्टात्माको काला जादु तन्त्र मन्त्रको शक्तिलाई जित्न सक्छ भनेर हामी त्यो चक्करमा हामी येशूलाई चिन्न सुरु गऱ्यौँ। सबै हाम्रो परिवारको मान्छे जन्मेबाट क्रिस्चियन होइन, हामीमा गाह्रो साह्रो परेर हामी बल्ल जान लाग्यो। मैले भने मेरो पेटको रोग थियो कति धेरै वर्षसम्म, मेरो पेटको रोग निको भएको भएर, अनि त्यो निको हुनु त एउटा माध्यम मात्रै हो, म येशूसँग एकदम गहिरो प्रेममा डुबिसकेको छु, निको त म भए भए उहाँलाई गहिरो रूपमा प्रेम पनि गर्न थालेँ। अनि उहाँले भन्यो ओ you know what, मेरो साथी जो क्रिस्चियन थिएन, जो हिन्दू थिए, मेरो साथीको श्रीमती बिमारी हुँदै गएर खुट्टा एकदम गाह्रो भएर तिनी व्हिलचेयरमा पुगे। हामीले देख्यौँ पनि भेट्यौँ पनि व्हिलचेयरमा। अनि तिनको वरिपरिको क्रिस्चियनहरू, अनि कुन ठाउँको भन्दा एसपेलको भन्थे, तिनको वरिपरिको क्रिस्चियनहरूले यसो कहिलेकाहीँ हाम्रो चर्च आउन भनेर एसपेलको कुन चर्चमा बोलाएको थिए प्रार्थना गर्न। अनि तिनलाई जानु मन लागेन, तर एक दिन भयो कि जाऊँ न त के हुन्छ भनेर आफ्नो श्रीमतीलाई व्हिलचेयर लिएर गएको थियो ऊ। त्यहाँ गएर प्रार्थना भयो, प्रार्थना भएपछि केही पनि चेन्जेस आएन। तिनले सोच्यो कि ठिकै छ, अरू अरू रिचुअल गरे जस्तो, अरू अरू धार्मिक प्रक्रिया गरे जस्तो यो पनि गरेको भनेर सोच्यो, घर गयो। त्यो घर गएपछि श्रीमतीलाई एकदम जोडले पिसाब च्याप्यो। श्रीमतीलाई जोडले पिसाब च्यापेपछि श्रीमानले हेल्प गर्छ कि भनेको, श्रीमानले हेल्प गर्न अलि बिजी भएको भएर ऊ आत्तिएर होइन भन्यो, म त हिँड्न सक्छु कि क्या हो जस्तो विश्वास आयो। यस्तो उठेको त उठ्न सक्यो। अनि भित्ता छामेर त्यो टोइलेट गयो। श्रीमान आउँदाखेरि व्हिलचेयर खाली, अनि ऊ पिसाब फेरेर निस्किँदैछ हिँड्दै भित्ता छोएर यसरी।
Hallelujah.
अनि तिनीहरूले थाहा पाए येशूको शक्ति।
Amen.
अहिले उनीहरू क्रिस्चियन हुन्।
Amen.
तिनीहरू चर्चमा निको भएनन्, चर्चबाट घर गइसकेपछि निको भयो, तर निको भए येशूले निको पार्नुभयो, त्यो बुझे तिनीहरूले।
Amen.
त्यही काम र त्योभन्दा ठुलो काम हुन्छ। हाम्रो त चर्चमै हिँड्छन्, घर गएर पिसाब फेर्नलाई होइन।
हामीले चर्चमै येशूको नाममा हिँड्न आज्ञा दिनेछौँ र मान्छेहरूको हड्डीहरूमा शक्ति आउनेछ र तिनीहरू उठेर हिँड्नेछन्, लङ्गडाहरू हिँड्नेछन् येशूको नाममा। डिप्रेसनमा परेकाहरूले शान्ति पाउनेछन्। परिवारमा शैतानले अट्याक गरेका ती परिवारहरूमा परमेश्वरको शान्ति आउनेछ। जुन दुष्ट आत्माले परिवारमा विभाजन आउँछ त्यो दुष्ट आत्माको नाश येशूले गर्नुहुनेछ। येशू जीवित हुनुहुन्छ र उहाँले यो गरेर प्रमाण दिनुहुनेछ। हालेलुया। आज म तपाईँलाई एउटा रहस्य भन्दैछु। यो रहस्य तपाईँले यहाँबाट लिएर जानु होला, यसले तपाईँको जीवन बदल्छ। तपाईँले गलातीको पुस्तक 5 अध्याय पढ्नुभयो भने त्यहाँ सबै कुरा, जब गलातीको मण्डलीलाई लेखेको छन् 5 अध्यायको सबै कुरामा मेन तिनले के भन्छन्, हेर तिमीहरू आत्मामा चल्यौ भने, आत्मा अनुसार चल्यौ भने तिमीहरूले जीवन पाउँछौ, तर शरीर अनुसार चल्यौ भने तिमीहरूले कष्ट पाउँछौ। अब शरीर अनुसार चल्नु र आत्मा अनुसार चल्नु के हो? हामी मानिसहरू आत्मिक प्राणी हौँ, तपाईँहरू सबैलाई थाहा होस्। हामी मान्छेको साँचो वास्तविकता, हाम्रो रियालिटी आत्मा हो। हामी मान्छे हौँ र हाम्रो वास्तविकता आत्मा हो, यो शरीर होइन। तर शरीरको शक्ति शैतानले यति ठुलो बनाइदिएको छ र मान्छेहरूको दिमागमा यो झुट हालिदिएको छ कि सबभन्दा ठुलो तेरो शरीर हो। तैँले शरीरको लागि खाने हो, शरीरको लागि पढ्ने हो, शरीरको लागि सुत्ने हो, शरीरको लागि नुहाउने हो। शरीरलाई यति ठुलो बनाइदिएको छ कि आत्माभन्दा ठुलो भइसकेछ शरीर। शैतानको झुट हो यो। तर गलातीको पुस्तक पढ्नु हो भने तिमीहरू आत्मा हो, तिमीहरूको परमेश्वर पनि आत्मा हुनुहुन्छ। आत्मा र सत्यतामा तिमीहरूले उहाँको आराधना गर्नुपर्छ। आत्मा अनुसार तिमीहरू चल्न पर्छ। आत्मा अनुसार तिमीहरू चल्यौ भने तिमीहरूले शान्ति उन्नति पाउनेछौ जीवनमा। शरीर अनुसार चल्यौ भने तिमीहरूले विनाश पाउनेछौ। शरीर अनुसार चल्नु भनेको के हो? कति मान्छेहरूलाई लाग्छ कि शरीर अनुसार चल्नु भनेको नर्मल हो। शरीर अनुसार चल्नु भनेको डिमोनिक हो, शैतानिक हो। म मेरील्यान्ड्स बस्दाखेरि म घरबाट बाहिर निस्किन्थेँ प्रार्थना गर्दै। मैले भन्थेँ, परमेश्वर म कोही मान्छेलाई सुसमाचार सुनाउन चाहन्छु, कसैलाई म तपाईँको बारेमा भन्न चाहन्छु। म हिँड्थेँ त्यहाँ। अनि मेरो मेन फोकस हुन्थ्यो होमलेसहरू, किन भन्दा होमलेसहरूलाई तपाईँले सुनाउनुहुन्छ, उनीहरू सुन्छन्, धेरै बोल्दैनन्, किन भन्दा उनीहरूलाई आवश्यकता हुन्छ केही न केही कुराको, अनि केही पाइने आशा छ कि भनेर उनीहरूले सुन्छन्। त्यही भएर एकजना व्यक्ति हुनुहुन्थ्यो, यस्तो गर्दै खच्चा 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 गर्दै लङ्गडो पार्दै हिँड्दै हुनुहुन्थ्यो। गर्लफ्रेन्ड र बोयफ्रेन्ड थियो कि बुढाबुढी थियो थाहा भएन मलाई, अग्लो मान्छे। अनि म गएँ, मेरो मनमा यति विश्वास थियो कि मैले प्रार्थना गरेँ पनि यो उत्तिखेर निको हुन्छ आफ्नै गर्लफ्रेन्डको सामने। मैले भने, sir can I pray for you? क्रसको माला लगाएको थिएँ तिनीहरूले, क्रिस्चियन थिए, I don't know, जसले पनि माला लाउँछ थियो। तिनीहरूले भने thank you, तर it's all right, we are all right भन्न थाले। मैले भने if you will allow me to pray, Jesus will heal you right now. तिनीहरूले भने it's all right, thank you for asking भनेर हिँडे तिनीहरू। अनि उसको श्रीमतीले भन्दै थिए, you know what, some people they have this compassion for the sick people. Whenever they see sick people, they ask for it. So he is one of them. उनीहरूले प्रार्थना गर्न दिएनन्। मैले भने ठिकै छ, म हिँडेँ। त्यो दिन मैले अर्को एकजना व्यक्तिलाई देखेँ जो होमलेस हो, केटी मान्छे। त्यो केटी मान्छे एकदम गोरी केटी, तर यसो दुब्लो भएर हड्डी छाला मात्रै भइसकेको। अनि ट्रली गुर्काउँदै थियो, अनि त्यो क्यानको बोतलहरू बटुल्दै थियो, त्यस्तो प्लास्टिकहरू। म त्यो थिम गएँ र मैले भने, can I help you with something? त्यसले भने, are you sure? मैले भने म हेल्प गर्न चाहन्छु केही न केही भनेर। मसँग क्यास थियो केही। जब म सुसमाचार सुनाउन हिँड्छु म क्यास लिएर जान्छु। क्यास मैले भेटी अनलाइन हाल्छु, क्यास हाल्दैन। क्यास मैले बचाएर राख्छु ताकि होमलेसलाई पैसा पनि दिन्छु, हेल्प पनि हुन्छ, उनीहरूले खाना पनि खान पाउँछन्, त्यही बहाना म सुसमाचार पनि सुनाउँछु। अनि मैले पैसा दिएँ उनलाई। पैसा दिएपछि मैले भने, can I pray for you? प्रार्थना गर्ने अनुमति मैले पाएँ, तर प्रार्थना गर्नुभन्दा पहिला मैले सुसमाचार सुनाउनु पर्यो भनेर मैले उनलाई सुनाउन थालेँ। आधी घन्टासम्म मैले तिनलाई प्रभुको बारेमा सुनाएँ, अनि तिनको हात समातेँ मैले, अनि प्रार्थना गरेँ। प्रार्थना गरेँ, घर गएँ, घर गएर बाइबल पढेँ, प्रार्थना गरेँ, अनि म सुतेँ। बिहिबार, सरी शुक्रबार राति, किन भन्दा अर्को दिन मेरो काम थियो मर्निङ, मैले शनिबार मात्रै मर्निङ काम गर्छु, त्यति बेला पनि गर्थेँ। राति जब म आँखा चिम्म गरेर म निन्द्रामा जानेवाला थिएँ, म निदाइसकेको थिएन, म निन्द्रामा जानभन्दा पहिला म आत्माको संसारमा देख्छु आफैलाई। आत्माको संसारमा म प्रवेश गरेँ र मेरो त्यो कोठामा बहुत धेरै सानो सानो प्राणीहरू आए, यत्रो यत्रो घिनलाग्दो टाउको, फेरि जति ठुलो तिनीहरू छन् त्यति ठुलो टाउको छ, खुट्टा चाहिँ यति सानो सानो छ, यस्तो गरेर हिँड्दैछन् अनि उफ्रिन्छन्, फुटबल उफ्रे जस्तो घिनलाग्दो छन् तिनीहरू, यस्तो कानहरू झुन्डे जस्तो। म तपाईँलाई एक्सप्लेन गर्न सक्दैन। अनि मैले गनेन कतिजना छन्, तर मेरो आत्मामा मैले थाहा पाएँ कि तिनीहरू 30 जना छन्। जब स्वर्गदूतहरू प्रकट हुन्छन् तपाईँले गन्नुहुन्न, धेरै स्वर्गदूत छन् भने तपाईँको आत्मामा आफै एउटा नम्बर आउँछ अगुवाई भएर, अनि तपाईँले थाहा पाउनुहुन्छ कि यतिजना छन्। त्यति बेला जब त्यो दुष्ट प्राणीहरू सानो साना तिनीहरूको रूप त्यस्तो थियो, प्रकट भयो मेरो हृदयमा परमेश्वरको आत्माद्वारा अगुवाई भयो कि यिनीहरू 30 जना छन्। तिनीहरू उफ्रिन थाले, कराउन थाले र जब तिनीहरू कराउँदै थिए तिनीहरूको चित्कार मैले सुनेको थिएन त्यस्तो कराएको। मैले दुष्ट आत्माहरू धपाउँछु र दुष्ट आत्माहरू धपाउँदाखेरि मान्छेहरूबाट कराउँदै चिच्याउँदै दुष्ट आत्माहरू निस्किन्छन् येशूको नाउँमा, तर त्यो चिच्चाइ फरक थियो जुन मैले त्यहाँ देख्दै थिएँ। उनीहरू यसरी चिच्याउँदै थिए, एकजना चिच्याएको भए तपाईँले छुट्याउनुहुन्थ्यो, एकैचोटि 30 जना र यस्तो गरेर डिफ्रेन्ट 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 गरेर कराउँदै थिए। अनि म त एउटा मान्छेले यसरी बोल्दैछु, तिनीहरू सबै 30 जनाले क्याच क्याच कुच कुच के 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 गरेर कस्तो आवाज आएको थियो तिनीहरूको, एकदम नराम्रो। मेरो कोठाको एटमोस्फियर चेन्ज भयो, अक्सिजन लेभल एकदम लो गयो जस्तो, सफोकेसन हुन थाल्यो, सास फेर्न गाह्रो हुन थाल्यो जस्तो भयो। तपाईँले हिटर अन गरेर झ्यालढोका लगाइदिनुहुन्छ नि, हिटर पनि अलि धेरै टेम्परेचरमा लागेको हुँदाखेरि कस्तो हुन्छ हो त्यस्तो खालको, तर जाडो महिनामा फेरि जाडो थियो त्यति बेला, न हिटर सिटर केही पनि अन गरेको थिएन। अनि मैले त्यति बेला म, किनकि म आत्मामा थिएँ, म त्यो शरीरमा थिएन, म आत्मामा थिएँ। मेरो शरीरले पनि थाहा पाउँदै थियो, मेरो आत्माले पनि थाहा पाउँदै थियो र म निदाएको चाहिँ थिएन फेरि, तर त्यो निदाए जस्तै थियो, त्यो संसार थियो दर्शनको। मैले मनमा नै भने कि मेरो श्रीमतीले चाहिँ नदेखुन्, यिनले त्यो महसुस नगरून् जे मैले गर्दैछु। यिनले केही पनि महसुस गरेनन्, प्रभुको महिमा होस्, यिनी मजाले सुते। आत्मामा युद्ध भयो र मैले भने येशूको नाउँमा, येशूको रगतमा, in the name of Jesus, in the blood of Jesus, in the name of Jesus, in the blood of Jesus. जसै मैले आत्मामा त्यो प्रार्थना गरेँ, केही समयपछि तिनीहरू सबै स्वाइँ स्वाइँ गायब भए। जब तिनीहरू गायब भए, टेम्परेचर यति हाई थियो कोठाको, अब त्यो मैले मात्रै फिल गरेको होला, मेरो श्रीमतीले गरेको होइन होला, म आत्मिक अनुभव होला त्यो, सायद शारीरिक होइन होला। आफै टेम्परेचर यस्तो कुल भएर आयो कि गरेर मैले मिठो सास फेरेँ। सास फेर्दा थाहा भयो कि हो अहिले चेन्जेस आएको छ। म उठेँ, प्रार्थना गरेँ। जबसम्म मेरो काममा जाने बेला भएन, म प्रार्थनामा बसेँ। अनि जब टाइम आयो म रेडी भएर काममा गएँ। अब त्यो एउटा होमलेसलाई मैले प्रार्थना गरेर येशूको बारेमा सुनाएको भएर त्यत्रो धेरै दुष्ट आत्माहरू रिस पोख्न आए, गुनासो गर्न आए, तिनीहरूले केही असर गर्न सकेनन्। तर तिनीहरू पछि परेर तैँले किन तिनीहरूलाई सुसमाचार सुनाइस् भनेर तिनीहरूले मन दुखाइ पोख्न आए भनी त्यो होमलेस त्यो आफ्नो नराम्रो बानीले डिभोर्स भएको भएर या त नराम्रो सङ्गतले गर्दा मात्रै त्यो होमलेस भएको होइन, त्यसको पछाडि आत्मा छ। आज तपाईँले मान्छे देख्दै हुनुहुन्छ, तपाईँ आज जस्तो हुनुहुन्छ त्यस पछाडि आत्मा छ, कि त परमेश्वरको आत्मा कि त नर्कबाट आएको दुष्ट आत्मा। तपाईँको परिस्थिति पछाडि आत्मा छ, लुकेर बसेको छ तपाईँको हरेक परिस्थिति पछाडि एउटा आत्मा। यदि तपाईँ आत्मिक मान्छे हो र आत्मिक समझ शक्ति तपाईँमा छ भने तपाईँले भन्नुहुन्छ म आत्मिक युद्ध लड्छु, म लडाइँ लड्छु आत्मामा, प्रार्थना गर्दै, बाइबल पढ्दै, येशूको नजिक जाँदै, आराधना गर्दै म युद्ध लड्छु भनेर जब तपाईँले सोच्नुहुन्छ, तपाईँले आत्मिक युद्ध लड्दै गर्दा तपाईँले बहुत धेरै लडाइँहरू जित्नुहुन्छ। तपाईँलाई सजिलो हुन्छ त्यो कुराहरू हासिल गर्न जे गाह्रो थियो। म तपाईँलाई साँच्चै भन्दैछु, तपाईँलाई सजिलो हुन्छ त्यो कुराहरू हासिल गर्न जो हासिल गर्न गाह्रो थियो। मैले एकजना साथी चिन्छु जो मेरो नजिकको, म नाम लिन चाहन्न। उसले गाडी किन्न चाहन्थ्यो र उसलाई लाग्थ्यो कि उसले सक्छ गाडी किन्न, तर जति गर्दा पनि सक्थेन, जति गर्दा पनि सक्थेन, जति गर्दा पनि सक्थेन। उसले डिसाइड गर्यो कि यार ममा यो कमजोरी छ, म यो कमजोरी छोड्छु, ममा यो कमी छ, म यो कमी गर्न, यो कमी छोडिदिन्छु, यो गलत काम, यस्तो पापहरूबाट म टाढा बस्छु। जब त्यसले डिसाइड गर्यो, केही महिनामा उसले गाडी किन्यो। उसले मलाई भन्यो कि यति छिटो कामहरू बन्यो, यति इजिली, जुन मैले मेहनत गरेर परिश्रम गरेर नै भएको थिएन, यति छिटो इजिली बन्यो यो। सर्टसुट ढोका खुल्यो र यो गाडी मेरो लागि त इजिली आए जस्तो आयो, यसरी सुइँ सबै कुराहरू मिल्यो। त्यो गाडी शैतानले लुकाइराखेको थियो, त्यो पापले गर्दा। तपाईँको सफलता दुष्ट आत्माले लुकाइराखेको छ तपाईँको प्रार्थनाको कमीले गर्दा, बाइबल नपढेको भएर, हृदयमा काम गर्नुहुन्न तपाईँले आफैलाई शरीर सोच्नुहुन्छ। बिहान उठ्ने बित्तिकै के खाने होला आज, शरीरकै सोच्नुहुन्छ तपाईँले। पैसा आउने बित्तिकै तपाईँले परमेश्वरको कामको लागि यति भए पनि दिन्छु भनेर सोच्नुहुन्छ तपाईँले आत्माको। मैले मजाको, मलाई पैसा चाहिएको होइन, म तपाईँलाई भन्दैछु मलाई पैसा चाहिएको होइन, साँच्चै भन्दैछु मलाई पैसा चाहिएको होइन। यदि मैले चर्चमा परमेश्वरको कामको लागि हामीले पैसा उठाउन दिउन परमेश्वरको कामको लागि भन्दैछु भने त्यो परमेश्वरको कामको लागि, यो मेरो कामको लागि होइन। म आफै पनि परमेश्वरको कामको लागि दिन्छु। म र मेरो मन यति सन्तुष्ट छ कि नेपालमा हामीले क्या सुन्दर चर्च बनाउँदैछौँ। ओ हालेलुया। फोटोहरू देख्नु होइन? त्यो त्यस्तै बन्दैछ हाम्रो चर्च, त्यस्तै सेम टु सेम। त्यो हाम्रो चर्च हो जुन अबको केही समयपछि त्यस्तो देखिन्छ। मेरो मन कति खुसी हुन्छ कि परमेश्वरले मलाई शक्ति दिनुभएको छ, त्यो शक्ति प्रयोग गरेर मैले पैसा कमाएको छु र त्यो पैसा परमेश्वरले दिएको शक्तिद्वारा कमाएको र त्यसबाट सबै पनि होइन, यति परमेश्वरको कामको लागि छुट्याएर मैले दिँदैछु र चर्च बन्दैछ। ओहो, मेरो साथीहरूले मलाई भन्छन्, ओहो उमेश सर कस्तो राम्रो चर्च। मेरो मनले भन्दैछ कि अलि सानो बनायौँ हामीले, श्रीमान श्रीमती कुरा गर्छौँ, ठुलो बनाउँछौँ पहिलाभन्दा, तर हामीलाई लाग्छ कि यति मान्छे बढ्छन् कि यो त सानो हो कि क्या हो, पछि त हामीले बस किन्छौँ होला सेवकाईमै। सेवकाईको बस हुन्छ, विकट विकट ठाउँबाट विश्वासीहरू आउने ठाउँमा बस हालिदिन्छौँ, 5वटा बस 5वटा एरियामा पठाइदियो भने त ओहो, एउटै बसमा जम्मा 50 जना आयो भने 5वटा बसमा कतिजना हुन्छन्? 250 जना हो, मैले ठिक हिसाब गरेँ? 250 जना त बसमा मात्रै आउँछन्, अरू आफ्नो आफ्नो साधनमा आउनेहरू कति हुन्छन्? विश्वासी कति बढ्छ होला, सानो भयो कि क्या हो, यस्तो मलाई सोच हुन्छ। अब मैले सोध्छु कि ल यो सानै भए पनि यो ले ह्यान्ड्स प्रेयरवाला ठाउँ बनाइदिन्छु, यहाँ ठुलो हलमा सङ्गति गरौँला कतै, अनि ले ह्यान्ड्स प्रेयर गर्नको लागि एउटा छुट्टै डिपार्ट राखौँला, अनि मान्छेहरू जो ले ह्यान्ड्स प्रेयर गर्नलाई आएको हुन्छ ठुलो भिड भएपछि सबैलाई ले ह्यान्ड्स गर्न सकिनँ, नाम लेखेर हप्ता हप्तामा महिना महिनामा पालो आउँदाखेरि यसमै आएर अनि ले ह्यान्ड्स गरौँला। यसो यसो दिमागमा आउँछ सोच मेरो। शरीरको लागि सोच्नु कि मैले खानुपर्छ, नुहाउनुपर्छ, राम्रो लुगा लाउनुपर्छ, न्यानो हुनुपर्छ, हेल्दी हुनुपर्छ, शरीरको लागि सोच्नुपर्छ। शरीर धेरै इम्पोर्टेन्ट छ, त्यही भएर येशूले कोर्राको चोट खानुभयो, त्यही भएर उहाँले चङ्गाइको वरदान हामी विश्वासीहरूलाई दिनुभयो, शरीरको वास्ता गरेको भएर। तर उहाँले शरीरको भन्दा बढी आत्माको वास्ता गर्नुभयो। प्रभु येशूको अगाडिपट्टिका सबै चोटहरू तपाईँको आत्माको लागि हो, पछाडिका चोटहरू चाहिँ तपाईँको शरीरको लागि हो। कोर्राको चोट तपाईँलाई निको पार्नको लागि हो, काँडाको मुकुट तपाईँको उद्धारको लागि हो, तपाईँको दिमागको उद्धारको लागि। हातमा किला अगाडि हानेको, अगाडिबाट हानेको, पेटमा भाला, खुट्टामा किला। येशूका सबै चोटहरू म्याक्सिमम अगाडिका चोटहरू हुन्, पछाडिको चङ्गाइको लागि चोट हो, अगाडिको आत्माको लागि। शरीरको लागि चोट धेरै इम्पोर्टेन्ट छ। येशूले शरीरको वास्ता गर्नुहुन्छ, त्यही भएर मेरो हृदय ढुकढुक हुन्छ ती बिमारीहरूको लागि। मेरो सेवकाई हो यो मेरो भिजन हो कि म रोगीहरूको लागि प्रार्थना गरौँ र तिनीहरू निको होस्। मबाट कसैले पनि यो छुट्याउन सक्दैन, यो मेरो जिन्दगीको हिस्सा हो। तर म आज तपाईँलाई भन्दैछु, येशूले तपाईँलाई निको पार्न चाहनुहुन्छ, तपाईँको शरीरको उहाँले वास्ता गर्नुहुन्छ, तर त्योभन्दा बढी तपाईँको आत्माको वास्ता गर्नुहुन्छ। र तपाईँले पनि आफ्नो आत्माको बढी वास्ता गर्नुभयो भने शरीरको आवश्यकताहरू पुरा हुन्छ सजिलरी, त्यति इफोर्ट लाउनै पर्दैन। शरीरले तपाईँलाई जे भन्छ तपाईँले शरीरको कुरा नसुनेर आत्माको कुरा सुन्नुपर्छ। शरीरले तपाईँलाई भन्छ, कहिलेकाहीँ मैले गाडी चलाउँछु, म अनि मेरो मम्मी, हेर्नु नेपालमा हाम्रो सेवकाई, अब नितु हाँस्छ होला यिनीहरू, नेपालमा मेरो सेवकाईमा कसैले मलाई क्वेसन गर्दैन, कसैले पनि मलाई क्वेसन गर्दैन। परमेश्वर मसँग जे बोल्नुहुन्छ, हामीले यो गर्नुपर्छ, टिममा यसलाई राख्नुपर्छ, यसलाई यो जिम्मा दिनुपर्छ। हाम्रो मम्मीले त्यसलाई टिममा राख्नु हुँदैन, अलि लोभी छन् तिनीहरू, त्यसलाई हाम्रो मम्मीले त्यस्तो त्यस्तो कुरा गर्नुहुन्छ। मैले भनौँ, मैले तपाईँको कुरा मानौँ कि परमेश्वरको मानौँ? यो टिम भनेको फ्यामिली बिजनेस होइन। चर्च भनेको जसलाई बोलावट दिएको छ त्यसले चलाउने हो। तपाईँलाई बोलावट छैन मम्मी, तपाईँ घर सम्हाल्नु, घरमा जे गर्ने गर्नु, यताको झ्याल फुटालेर उता हालिदिनु, उताको उता, घरको जे गर्ने हो, तर चर्चमा गर्न मिल्दैन तपाईँले। यो मम्मीसँग गाडी चलाउँदै गर्दा अब यति मिलाइराखेको हुन्छ, मैले गाडी चलाउँछु, मम्मीले ए कान्छो, ए तैँले यो विचार गर्नुपर्छ, त्यो मम्मीको सल्लाह लिनुहुन्न भनेको होइन, तर परमेश्वरले भनेका कति कुराहरू जुन हुन्छ, जुन मैले गर्दै हुन्छु, जुन हामीले नि बुझिन्न, परमेश्वरले गर्न भनेको कुराहरू हामीले बुझिन्न त हाम्रो मम्मी बाबाले कसरी बुझ्नुहुन्छ? मैले भन्छु म भरोसा गरेर हिँड्दैछु, परमेश्वरको आज्ञा त्यही थियो, त्यही भएर शान्त बस्नुहोस्। मलाई गाडी चलाउँदै गर्दा क्या रिस उठ्छ, स्पिड कुदाउन मन लाग्छ। म मम्मीसँग बसेर गाडी चलाउँदाखेरि मलाई ओभर स्पिड चलाउन मन लाग्छ, किन भन्दा छिटो गएर घर पुऱ्याइदिन्छु अनि शान्त हुन्छु मम्मीलाई घरमा राखेर। छिटो घर पुगे हुन्छ, या त जहाँ पुऱ्याउनु जान लाग्यो त्यहाँ छिटो पुऱ्याइदिन्छु भन्ने जस्तो हुन्छ मलाई, मेरो मन त्यस्तो हुन्छ। तर त्यो शरीरले भनेको, आत्माले के भन्छ? होइन, रिसलाई शान्त पार। बाइबलले भन्छ शरीर अनुसार हिँड्नेले विनाश लिएर आउँछ, तर आत्मामा हिँड्नेले जीवन लिएर आउँछ। तपाईँले हरेक पल हरेक परिस्थिति छुट्याउनुपर्छ, शरीर अनुसार के हो, आत्मा अनुसार के हो। तपाईँलाई जुन चर्चमा जाऊ र जुन पास्टरसँग तिमी जोडिनुपर्छ भनेर परमेश्वरले देखाउनु भएको हुन्छ, त्यहाँ जाँदाखेरि केही न केही तपाईँले देख्नुहोला, ओहो मेरो त मन दुख्यो, मेरो त मन मुट्यो। त्यो तपाईँको शरीरले भनेको। तपाईँले भन्नुपर्छ मेरो शरीरले मलाई भनेको छ कि त जा जा, छोड्दे छोड्दे यो चर्च। मेरो आत्माले त भनेको छ म जानुपर्छ, म यहीँ हुर्किन्छु आत्मिक रूपमा। दुईजनाको परिवार हुन्छ, हेर्नु तपाईँहरू कतिजना हुनुहुन्छ होला? दुईजना, यहीँ नितु मात्रै तिनजना होला परिवार, नभए हामी सबै दुई दुईजनाको छौँ। दिलीप एक्लै बस्छन्, बिहा पनि भएको छैन। हाम्रो दिदीको चाहिँ परिवार आउँदैन हुन्छ छिटै। दुईजनाको परिवारमा झगडा हुन्छ, हुँदैन तपाईँहरूको? मेरो र मेरो श्रीमतीको त कहिलेकाहीँ झगडा भनेको मारकाट हुँदैन हाम्रो त्यस्तो, तर असहमतिका कुराहरू हुन्छ। मैले गर्दा उनको मन दुख्ला, उनले गर्दा मेरो मन दुख्ला। दुईजनाको परिवारमा हुन्छ भने ठुलो चर्चमा किन हुन्न? कसले गर्दा ओहो हेर न त्यो त मेरो ठाउँ थियो, मेरो ठाउँमा तिनी बसे, हेर न यसरी हिँड्दाखेरि मेरो चप्पलमा यसरी खुट्टा लाग्यो, मेरो चप्पल त उहाँ पुग्यो, हेर न उनले जानी जानी, त्यस्तो त्यस्तो कुरामा मान्छेहरूले मन दुखाउँछन् चर्चमा। अनि भन्छन् मैले सपना देखेको थिएँ, म सपनामा क्या गाह्रो ठाउँमा थिएँ, अँध्यारो ठाउँमा, पास्टर बुवा आउनुभयो, ए मेरो पछि लाग भनेर मलाई बाटो देखाउनु भयो। मैले देखेको होइन सपना, उनीहरूले देखेको सपना। उनीहरूले सपना देखेर मलाई भन्न आउँछन् अनि उनीहरूले भन्छन् मेरो मन दुख्यो म जान्छु। अब आत्माको पनि सुन्न छैन, शरीरको पनि सुन्न छैन, बिचमा लड्छन् अनि शरीरको सुनेर जान्छन्। आत्माको तपाईँले सुन्नुपर्छ। मलाई यसोले भन्नुभएको थियो कि हेर्नु, मैले परमेश्वरको आवाज सुन्न जानेको छु, उहाँसँग हिँड्न सिक्छु, कोसिस गर्छु म बेस्ट गरौँ। मैले आवाज सुन्छु त किन म प्रोफेटहरूको सङ्गतमा बस्छु? तर प्रभुले भन्नुभएको छ प्रोफेट टिजो थोमससँग कनेक्टेड हुनु। प्रोफेट टिजो थोमस गुरुबालाई मैले एक महिना म्यासेज लेख्छु कन्टिन्यू एभ्री डे भने उहाँले एक महिनापछि बल्ल गड ब्लेस you लेख्नुहुन्छ। अब त्यो सानो हृदय हुनेहरू, शरीरमा हिँड्नेहरू एक महिनापछि कति भाउ हो, कति भाउ, लौ न लौ, परमेश्वरको दास हो कि परमेश्वरै हो, म्यासेजै रिप्लाई गर्दैनन् भन्यो भने मैले सङ्गतै गुमाउँछु। उहाँ मसँग सम्पर्कमा बस्नुहुन्न। उहाँलाई म्यासेज गर्ने हजारौँ छन्। उहाँ जस्तो मान्छे मलाई चाहिएको, म जस्तो उहाँलाई चाहिन्न, पाइसक्नुभएको छ जति पनि। जब महिनामा एकचोटि म्यासेज या भविष्यवाणी पठाउनुहुन्छ त्यसले लाइफ बदल्छ, फेरि उत्साह दिन्छ, फेरि त्यस्तो हुन्छ। आत्मामा चल्नेहरू र शरीरमा चल्नेहरूमा आज ठाउँको ठाउँ तपाईँले रिजल्ट देख्नुहुन्न, तर भविष्यमा देख्नुहुन्छ। म तपाईँलाई भन्दैछु, ओहो मलाई त मन दुख्यो, म त यो गर्दैन, मलाई त त्यो नै, म मन, प्रभुले भन्नुभएको छ तिमी मेरो श्रीमान हौ, तिमी मेरो श्रीमती हौ, मेरो मनमा आएको छ, हामी त एकअर्काको लागि बनेको भनेर बिहा गर्छन्। अनि पछि रिस उठ्छ अनि शरीरको सुन्छन्, भन्छन् नाइ यो हो। चर्चमा पनि त्यही कुरा, काममा पनि त्यही कुरा। काममा मलाई भएको त त्यस्तो जब काम म त छोडिदिउँ जस्तो भएको थियो कतिचोटि। तर फेरि यसो सोध्छु, मैले कति प्रार्थना गरेको थिएँ यो कामको लागि प्लेसमेन्ट गर्दै गर्दा, प्रभु भर्खर नयाँ नयाँ आएको छु, गाह्रो हुन्छ, म तपाईँको दास काम गर्न, तर तपाईँको दास हो, म कृपा माग्छु यहाँ काम लगाइदिनुहोस्, म अन्त जान सक्दैन, मेरो काम गर्ने बानी छैन, यहाँ बल्ल बल्ल घुलमिल भएको छु प्लेसमेन्ट गर्दा गर्दा भनेर काम पाएको। त्यो प्रार्थना याद आउँछ फेरि मलाई। तपाईँको शरीरलाई जति जित्दै जानुहुन्छ तपाईँ त्यति सफल हुँदै जानुहुन्छ अनि त्यति शान्तिमा जिउनुहुन्छ तपाईँ। हालेलुया। तपाईँ त्यति शान्तिमा जिउनुहुन्छ, तपाईँ त्यति शान्तिमा जिउनुहुन्छ। प्रार्थना गर्नु तपाईँको आत्माको आवाज हो। तपाईँ आत्मालाई बलियो बनाउँदै लिएर जानुभयो भने तपाईँको लागि सबै ढोकाहरू खुल्दै जान्छन्। बच्चा नहुनु आत्माले गर्दा हो, बच्चा हुनु आत्माले गर्दा हो, घर नहुनु आत्माले गर्दा हो, घर हुनु आत्माले गर्दा हो, ऋण हुनु आत्माले गर्दा हो, ऋण नहुनु आत्माले गर्दा हो। तपाईँले छुट्याउनुपर्छ परमेश्वरको आत्माले के गर्दै हुनुहुन्छ र दुष्ट आत्माले के गर्दैछ।
र तपाईँले आफैलाई आत्मिक रूपमा बलियो बनाउनुपर्छ। आत्मा अनुसार चल्नेले जीवन देख्छ। आत्मा अनुसार आराधना गर्नेले परमेश्वरको मुहार देख्न सक्छ। आत्मा अनुसार चल्नेले शान्ति सुरक्षा पाउँछ। शरीरको लागि येशूले तपाईँको शरीरको लागि गर्नुभएको छ, तपाईँले पनि गर्नुपर्छ आफ्नो शरीरको लागि, तर आफ्नो आत्माको लागि पनि गर्नुहोस्। आत्मा अनुसार हिँड्नुहोस्। ओ हालेलुया, यो जीवन हो, आत्मा अनुसार जिउनु। शरीरले तपाईँलाई भन्छ कि यो केटी राम्रो छ, आफ्नो बुढीलाई छोड यतातिर लाग, त्यो केटीले पनि भाउ दिइराखेको छ त मलाई बहुत भाउ दिन्छन्। साँच्चै भनेको म विवाहित हो र म त पुरा जति जोडले मैले येशूलाई विश्वास गर्छु भनेर घोषणा गर्दै ठोकुवा गर्दै मान्छेहरूलाई सुनाउँदै हिँड्छु, म चर्च जान्छु, म क्रिस्चियन हो, मैले प्रचार गर्छु भनेर हिँड्छु। त्यसरी नै जोडले कराउँदै मेरो बिहा भएको छ, राम्री छन् मेरो श्रीमती भन्दै पनि हिँड्छु। तर पनि केटीहरूले भाउ दिन्छन् मलाई, नजिक नजिक आउन खोज्छन्, देखेर थाहा हुन्छ। तर म शरीर अनुसार चल्न चाहन्न। यस्तो होइन कि अब यो चाहिँ ओभर होला, यो शब्द प्रयोग नगरौँ। यस्तो होइन कि परमेश्वरको दासहरूमा कमी कमजोरी हुँदैन, तर तिनीहरूले जुन आवाज उठिरहेको छ त्यो आवाज परमेश्वरबाट आएको मेरो मनमा कुन आत्माबाट आएको त्यो छुट्याउँछन् र शैतानको आत्माबाट आएको पनि त्यसलाई कुल्चन्छन् र परमेश्वरको आत्माबाट आएकोलाई उचाल्छन् त्यो आवाजलाई, अनि त्यसरी हिँड्छन्। परमेश्वरको आवाज सुन्न सक्नुपर्छ तपाईँले र परमेश्वरसँगै हिँड्न सक्नुपर्छ तपाईँ। आत्माद्वारा जे हुन्छ हुन्छ। आज होमलेसहरू जुन छन् आत्माले गर्दा हो, साँच्चै भनेको उनीहरूले आत्माले गर्दा उनीहरूलाई होमलेस बनाएको छ। मेरो छोराले मलाई हेल्प गरेन त्यही भएर म होमलेस बने, मेरो यस्तो म त्यस्तो म त्यस्तो म त्यस्तो म जतातता जे गरे पनि लास्टमा दुष्ट आत्माले काम गरेको हुन्छ। आत्मा अनुसार चल्नुहोस्। म तपाईँलाई आज यो अनुग्रह माग्न प्रार्थना गर्न चाहन्छु परमेश्वरको उपस्थितिमा। मिलेर यो अनुग्रह मागौँ, भनौँ परमेश्वर हामी आत्मा अनुसार चलौँ, मेरो परिवार आत्मा अनुसार चलोस्, शरीरलाई जित्न सकौँ हामीले। किन भन्दा तपाईँ र हामी शरीर होइन, अहिले गएर घर सुत्नुपर्छ, त्यो शरीर हो, तर सुत्नुभन्दा पहिला प्रार्थना गर्छन्, त्यो तपाईँको आत्मा हो। अनि पत्रुसले प्रार्थना गरिराखेको थिए, ध्यान दिएर सुन्नु ल। वचन लेखेको छ, तिनी भोकाए, तिनलाई भोक लागेको भएर केही खान चाहे, तर खाना तयारी हुँदै गर्दा, खाना बनाउँदै गर्नेहरूले खाना बनाउँदै गर्दा तिनी कौसीमा गए र मनन गर्दै प्रार्थना गर्न लागे भनेर लेखेको छ। तपाईँले प्रेरितको पुस्तक पढ्नुभयो भने प्रार्थना गर्दै गर्दा तिनको सामने दर्शन आयो। स्वर्गबाट एउटा पर्दा जस्तो, ठुलो पर्दा जस्तो तल झुन्डाइयो, त्यो पर्दा चारै कुनामा बाँधे जस्तो, अनि त्यो पर्दामा अशुद्ध जनावरहरू थिए। ती अशुद्ध जनावरहरू जस्तो खान नहुने जनावरहरू जुन त्यति बेला इजरायलीहरूलाई भनेको थियो कि तिमीहरूले यो जनावरहरू अशुद्ध हो, तिमीहरूले खानाको रूपमा खाँदाखेरि यो जनावरहरू चाहिँ नखानु, यो पशुपन्छीहरू चाहिँ नखानु, यो खानु, यो नखानु। अनि सबै अशुद्ध जनावरहरू मात्रै थिए। अनि आवाज आउँछ, आवाजले भन्छ, ए पत्रुस मारेर खाऊ। त्यसले भन्छ, होइन प्रभु, मैले जीवनभरि अशुद्ध जनावर न त छोछु न खाछु, म त खान्न। दर्शनको संसारमा त्यो छ, अनि त्यसको आत्मा यति अलर्ट छ, त्यसले भन्दैछ नाइ म खाँदिनँ, म खाँदिनँ, म खाँदिनँ। कतिले भन्छन् सपनामा भाइ मैले बेविचार गरेँ, सपनामा एउटा केटी नाङ्गै थिए अनि म पनि नाङ्गै थिएँ, अनि मैले त बेविचार। तिमी आत्मामा कमजोर भएको भएर तिमीले नाइ भन्न सकेनौ। पत्रुसले त भन्यो त खान्न भनेर। सपनामा तन्त्रमन्त्र गर्ने आएको थियो, देखेरै थाहा पाएँ यो त तन्त्रमन्त्र गर्ने हो। अनि एउटा सानो कचौरामा खानेकुरा लिएर आएको थियो, अनि खाऊ भन्यो, मैले खाएँ, कति डर लाग्छ मलाई त। तिमीले किन खायौ? तिमी कमजोर छौ सपनामा, तिमी आत्मामा कमजोर छौ, दर्शनमा तिमी कमजोर छौ। सपनामा कहिले आराधना गरेको देख्नुभएको छ? ओ जिजस, ओ हालेलुया। सपनामा सङ्गति गएको देख्नुभएको छ? सपनामा हतार हतार लुगा लगाएर आज त सङ्गतिमा अबेला आउँछु, छिटो जान्छु भनेको देख्नुभएको छ? आज म चर्च जान्छु, चर्च जान्छु, मैले त यार सपनामा म त गिटार बजाउँथेँ त्यो चर्चमा, त्यस्तो सपना देख्नुभएको छ? सपनामा रोगी निको पार्दै गरेको, दुष्टात्मा धपाउँदै गरेको सपना देख्नुभएको छ?
किन देख्नु भएको छैन? अनि देख्नु भएको छ भने बधाई छ, तपाईँले राम्रो सपना देखेको, आत्मामा बलियो हुँदै हुनुहुन्छ तपाईँ। म त भाइ सपनामा यस्तो थियो उस्तो थियो अनि यस्तो भयो। कमजोर हुनुहुन्छ तपाईँहरू आत्मामा, शरीर हाबी छ तपाईँमाथि। हामी सबैको शरीरले के भन्छ थाहा छ? मलाई अगाडि हिँड्न दे, मलाई अगाडि हिँड्न दे, मलाई अगाडि हिँड्न दे। आत्मा चाहिँ नम्र हुन्छ भित्र, त्यसले भन्छ हो मलाई हिँड्न दिने भए देऊ, मलाई हिँड्न देऊ भने म तिम्रो जीवनलाई स्वर्गतिर लिएर जान्छु, पृथ्वीमै स्वर्ग चाख्छौ तिमीले, मरेपछि त जान्छौ जान्छौ, पृथ्वीमै स्वर्ग चाख्छौ। शरीरले भन्छ मलाई जान दे। शरीरले हतार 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 गरेर अगाडि बढ्न खोज्छ, मारकाट तोडफोड गर्दै। आत्मा नम्र भएर बस्छ, भन्छ मलाई मौका दिन्छौ र दिने भए मलाई देऊ, म लाइफ तिम्रो सेट गरिदिन्छु। अनि हामीले ठुलो आवाज सुन्न खोज्छौँ, जुन आवाज ठुलो छ, शरीरले बडाङ बुडुङ गर्दै आवाज हानेको हुन्छ, अनि शरीरको सुन्न खोज्छौँ, च्वाक छ यो केटी, अबि कति राम्रो केटा हो, हान्नु बुढालाई गोली मार, यस्तै त पछि लाग। आज हामीले मेरो बुढीले कस्तो गरेर, आज हामीले शरीरलाई जित्ने र आत्मालाई बलियो बनाउने अनुग्रह माग्नेछौँ र हामी आत्मा अनुसार चल्नेछौँ। यदि हामी आत्मा अनुसार चल्यौँ भने यो गाह्रो छैन, सजिलो पनि छैन। यो त एउटा अनुग्रह हो र पवित्र आत्मासँगको हिँडाइ हो, जुन हामी पल पल बिस्तारै हिँड्छौँ र त्यही बिस्तारै हिँड्दै गर्दा पनि उहाँले हाम्रो कुराहरू सजिलो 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 बनाउँदै जानुहुन्छ। आँखाहरू बन्द गर्नेछौँ सबैले। यस समय मसँग एक मन हुनुहोस्। परमेश्वरलाई भन्नु, परमेश्वर मेरो जीवनबाट शरीरका आवाजहरू सबै बन्द गरिदिनुहोस्। परमेश्वरलाई भन्नु, परमेश्वर शैतानका सबै आवाजहरू बन्द होस्, मेरो जीवनमा तपाईँको आवाज गुन्जियोस् येशू, मेरो जीवनमा केवल तपाईँको आवाज गुन्जियोस्। शरीरको आवाजहरू सानो हुँदै जाओस् र आत्माको आवाज अझ चर्को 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 हुँदै जाओस् मेरो परमेश्वर। ओ हालेलुया, आत्माको आवाज चर्को हुँदै जाओस्। अनुग्रह गर्नुहोस् मेरो परमेश्वर, मेरो परिवारमा तपाईँको आत्माको आवाज गुन्जियोस्। हामी आत्माले चलाए अनुसार चलेको मान्छेहरू बन्न चाहन्छौँ। तपाईँको वचनमा लेखेको छ, हरेक व्यक्ति जो पवित्र आत्माको अगुवाईमा चल्छ त्यही नै परमेश्वरको छोराछोरी र सन्तानहरू हुन्। हामीलाई अनुग्रह दिनुहोस्, हामी तपाईँको आत्माको अगुवाईमा चलौँ। हामी त्यहाँ जोडियौँ जहाँ तपाईँले हामीलाई जोड्न चाहनुहुन्छ। हामी त्यहाँ हिँडौँ जहाँ तपाईँले हामीलाई हिँडाल्न चाहनुहुन्छ। हामी त्यस्ता सङ्गतहरू गरौँ जुन सङ्गतहरूमा तपाईँले आफै जोड्न चाहनुहुन्छ। हाम्रो शरीरले चाहेका कुराहरू होइन, तर तपाईँको पवित्र आत्माले चाहेका कुराहरू हामी गर्न सकौँ। हे येशू, तपाईँको इच्छा अनुसार यो गर्नुहोस्। हे येशू, आज हामीलाई अनुग्रह दिनुहोस्। हे येशू, आज हाम्रो जीवन बदल्नुहोस्। प्रार्थना गर्नु, परमेश्वरलाई भन्नु, परमेश्वर मलाई अनुग्रह दिनुहोस्। म तपाईँलाई साँच्चै भन्दैछु, हामीले यो निर्णय गर्ने बित्तिकै परमेश्वरले हाम्रो जीवन बदल्नुहुनेछ। जसै हामीले आफ्नो मनमा यो निर्णय गर्नेछौँ, रेखे मेही लाब्राहा सेन्देरे नेरे मेही या नारामा स्तेबेही लाब्राहा, उहाँले हाम्रो जीवन बदल्नुहुनेछ। जसै हामी यो निर्णय गर्नेछौँ, उहाँले हाम्रो जीवन बदल्नुहुनेछ। हामीले बाइबल पढ्ने तरिकाहरू बदलिनेछन्, बाइबललाई बुझ्ने तरिकाहरू बदलिनेछन्। येशूको महिमाको लागि हामीले गर्ने आराधना, प्रार्थना, हाम्रो भजन गीतहरूमा एउटा छुट्टै आनन्द र उमङ्ग हुनेछ। राही नाम रामो सुन्दरा बाबा सेते केले ब्राहा रेखे निम्रो मो सुन्दरा बाहा।
पवित्र आत्मा हामी स्वागत गर्छौँ।
सबैले हातहरू चाल्दै गाउनेछौँ।
पवित्र आत्मा
पवित्र आत्मालाई स्वागत गर्नुहोस् आफ्नो जीवनमा। उहाँले तपाईँलाई, हामी सबैलाई अगुवाई गर्नुहुनेछ।
हामी स्वागत गर्छौँ। पवित्र आत्मा हामी स्वागत गर्छौँ। आउनुहोस् हाम्रो माझमा पवित्र आगो झैँ, संसारिक इच्छा हामी पन्छाउँछौँ जसै, हृदयभरि आशा आगो जल्दै पवित्र आत्मा,
हामी आत्मा अनुसार चल्नेछौँ। परमेश्वरको आत्माले तपाईँको परिवारमा काम गर्नुहुनेछ।
तपाईँको शरीरमा काम गर्नुहुनेछ।
पवित्र
तपाईँको भिजामा पवित्र आत्माले काम गर्नुहुनेछ। तपाईँको धन सम्पत्तिमा पवित्र आत्माले काम गर्नुहुनेछ।
स्वागत गर्छ।
ओ हालेलुया, हालेलुया, हालेलुया। रकाबा करका राही नम्रा मोसेन्दरे रकाबा रबाबा सेन्दरे बेबे रबाबा बाबा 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 रबाबा रका रबा करबा रबा रबा सेन्दरे रकाबा बाबा रबा।
हामी स्वागत गर्छौँ।
स्वागत गर्नुहोस् पवित्र आत्मालाई। पवित्र आत्मा आफ्नो शक्तिमा आउनुहोस्।
स्वागत गर्छौँ।
पवित्र आत्मा आफ्नो आगो लिआउनुहोस्। पवित्र आत्मा आफ्नो बतास लिएर आउनुहोस्।
स्वागत गर्छौँ।
पवित्र आत्मा आफ्नो शक्ति साथ ओर्लिआउनुहोस्। ओ हाम्रो आत्मिक जीवनमा पवित्र आत्मा तपाईँ ओर्लिआउनुहोस्।
तपाईँको उपस्थिति
हाम्रो शारीरिक जीवनमा तपाईँ ओर्लिआउनुहोस्। हाम्रो भविष्यमा तपाईँ ओर्लिआउनुहोस्।
तपाईँका
ओ हाम्रो दिमागमा तपाईँ ओर्लिआउनुहोस्।
निश्चय नै
हाम्रो भिजामा तपाईँ ओर्लिआउनुहोस्। हाम्रो परिवारमा तपाईँ ओर्लिआउनुहोस्। हाम्रो धन सम्पत्तिमा तपाईँ ओर्लिआउनुहोस्। रकाबा करबा रबाला रेके निम्रा महानम्रा सेतेरे रकाबा करबा करबा रबाला रकाबा करबा बाबा रबा बाबा रबा बाबा रा रकाबा करबा रबा रबाला रहा रबाला राही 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 रबा सेन्देरे रबा बाबा बाबा बा रबा बाबा रबा बाबा रका मा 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 मा। पवित्र आत्माले छुँदै हुनुहुन्छ तपाईँको परिस्थितिलाई। तपाईँको परिस्थितिलाई पवित्र आत्माले छुँदै हुनुहुन्छ यस समय। पवित्र आत्माले तपाईँको परिस्थितिलाई छुँदै हुनुहुन्छ यस समय।
हामी स्वागत गर्छौँ।
पवित्र आत्माले तपाईँको परिस्थितिलाई छुँदै हुनुहुन्छ यस समय। रबा बाबा बाबा रबा बाबा रही रबा रबा सेन्देरे बेही रबा बारा।
पवित्र आत्मा हामी स्वागत गर्छौँ। बिन्ती छ पुरा गर्नुहोस् आज नै अनुग्रहको सदा मेरो जीवनमा नै स्वतन्त्र साथ गर्नुहोस् आफूलाई पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, स्वागत गर्छ। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, स्वागत गर्छ। पवित्र आत्मा, पवित्र आत्मा,
Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus.
स्वागत गर्छ।
Oh, Jesus. Saka raka raka raba bara. Raka ba raba ba serebe ribaba. Raka ba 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 raba ba raba ba ra la ba raba la. Raba ba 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 ha. Oh, स्वागत छ तपाईँलाई, स्वागत छ, स्वागत छ, स्वागत छ। हाम्रो जीवनमा हस्तक्षेप गर्नुहोस्, हाम्रो जीवनमा हस्तक्षेप गर्नुहोस्, हाम्रो जीवनमा हस्तक्षेप गर्नुहोस्, हाम्रो जीवनमा हस्तक्षेप गर्नुहोस्। तपाईँको शक्ति ल्याउनुहोस्, हाम्रो जीवनमा हस्तक्षेप गर्नुहोस्। रबहा रबहा रकाबा सेन्देरे रकाबा खरबा बाबा रबरा रकाबा बाबा रबाला रहा रबाबा सेन्दे रिबाला।
पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, स्वागत गर्छ। पवित्र आत्मा, हामी स्वागत गर्छौँ। पवित्र आत्मा, हामी स्वागत गर्छौँ।
सेरेबे केरेबे रिबाला रहा राही राही रबा सेन्दे केरेबे रिबाबा रबाला रका बाबा बाबा रबा बाला रहा रेकेबे रिबा बाबा रबा रबा ला रबा रबा ला रेकेबे रिबा बाबा रबा रबा ला रका बाबा बाबा बारा रेकेबे रिबा बाबा बाबा रा रेकेरिका रबा का रबा का रबा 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 रा रका बका रबा का रबा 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 रा रेकेरी बाबा रबा रबा का रबा रबा रा रका बा रबा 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 का रबा रबा रा रेकेरी बाबा रबा बा रबा रबा रा रका बाबा बाबा रबा बाबा रबा बाबा बाबा रा राही रबा बाबा बाबा रबा बाबा रा रबा बाबा बा रबा बा रबा हा रबा हा रबा हा रबा बाबा बाबा रबा बाबा रबा रा रबा बाबा रबा बाबा रबा रा रका बाबा रबा रबा रा ओ रबा बाबा बाबा रबा बाबा बा रका बाबा बा रबा बा रबा बा रबा बा रबा बा रबा बाबा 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 रा रबा बाबा बाबा रबा बाबा बाबा रबा बाबा बा रबा बाबा रबा बा रबा बा रबा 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 रा रबा बाबा बाबा रबा बा खरा बा खरा बाबा रबा रा रबा बा खरा बा खरा बा संदे में खेरे मेरे मेरे रबा बाबा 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 रबा रा रबा बा रखा रबा रबा रा रबा बा खरा बा रबा रा रखा बा खरा बा रबा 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 रा रखा बा रबा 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 रा रखा बा रबा खरा बा सेरे बेरी बाबा रखा बाबा बा रबा बाबा रखा बाबा रा रखा बाबा बा रबा खरा बाबा रबा रबा रा रोको बा खरा बा खरा बा रबा खरा बा रबा रा रबा बाबा बा रबा खरा बा रबा रा खरा बा रबा रा रखा बाबा रबा खरा बा खरा बा रा खरा बा खरा बा रा रखा बाबा रबा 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 रा रखा बाबा बाबा बा रबा बाबा रबा बाबा रा रबा बाबा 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 बा रबा बाबा बा रबा बाबा रबा रा रबा बाबा रबा रा रि बाबा बा रबा रबा रा खरा बा रा रबा बा रा खरा बा रबा खरा बा रबा रबा रा रखा बाबा बा रबा बाबा बा रा रबा बा खरा बा रबा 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 रा राही रबा बा रबा रबा रा रबा बाबा बाबा रा। ओ आज परमेश्वरले महान काम गर्दै हुनुहुन्छ। आज परमेश्वरले केही महान काम गर्दै हुनुहुन्छ। असम्भव परिस्थितिलाई सम्भव पार्दै हुनुहुन्छ। तपाईँको प्रार्थनाको उत्तर दिँदै हुनुहुन्छ। ओ ढोकाहरू खोल्दै हुनुहुन्छ। शैतानका योजनाहरू नाश हुँदैछन् येशूको नाउँमा। ओ शैतानका योजनाहरू नाश हुँदैछन् येशूको नाउँमा। शैतानले बनाएका हरेक प्लानिङ्सहरू, शैतानले बनाएका हरेक योजनाहरू नाश हुँदैछ येशूको नाउँमा। रबा बाबा बा रबा खा रबा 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 रा रोको रबा बाबा बाबा रबा बाबा बा रबा बाबा रा रखा बाबा खा रबा बाबा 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 रबा बाबा बा रबा खा रबा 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 रा रखा बा खा रबा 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 रा रेके बे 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 रे बे रे बे रे रबा बा रबा बाबा रबा रा रखा बा खा रबा रबा रा रखा बा खा रबा रबा रा रबा बाबा बा रबा। ओ हालेलुया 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 हालेलुया। शैतानका योजनाहरू, तन्त्र मन्त्रका योजनाहरू नाश हुँदैछ येशूको नाउँमा। शैतान तँलाई म कुल्चन्छु येशूको नाउँमा। दुष्ट आत्माका हरेक शक्तिहरू म कुल्चन्छु येशूको नाउँमा। तपाईँको परिवारमा उद्धार आउँदैछ, तपाईँको परिवारमा उद्धार आउँदैछ, तपाईँको परिवारमा चङ्गाई आउँदैछ, तपाईँको परिवारमा उद्धार आउँदैछ। स्वर्गदूतहरू तपाईँको परिवारमा आउँदैछन्, धन सम्पत्तिको आशिष तपाईँको परिवारमा आउँदैछ। ओ शान्ति आउँदैछ तपाईँको परिवारमा, शान्ति आउँदैछ तपाईँको परिवारमा, मेलमिलाप आउँदैछ तपाईँको परिवारमा, मेलमिलाप आउँदैछ तपाईँको परिवारमा, मेलमिलाप आउँदैछ तपाईँको परिवारमा। रखवा खरा खरा बारा बारा बारा। हालेलुया। रबा बाबा सेन्दे रिबाहा रबा बा रबा खरा बारा बारा रबो रबा रा रखा बाबा बा रबा बाबा बा रबा बा खरा बा रबा रा रखा बा सेन्दे में केरे बेरी बाबा। यहोवा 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 यहोवा। रखा बाबा रबा बा रबा खरा बा सेन्दे रे बेले रमन नम रहा दिल दोरे रम्बा। Thank you, Jesus. Thank you, Jesus. Raka baba ba ra ba ra ba ra ba ra ba ra ba ra Raka ba ra ba ra ba ra ba ra ba ra Rikala ba ra ba ba sende re ke re be re Raka ba kha ra ba ra ba ha. गर्नुस् गर्नुस्, प्रार्थना गर्नुस् र परमेश्वरको शक्ति आउनेछ तपाईँको जीवनमा। प्रार्थना गर्नुस्, परमेश्वरको आगो आउनेछ तपाईँको परिवारमा। शैतानका शक्तिहरू जलाएर भस्म पार्नेछ, शैतानका शक्तिहरूलाई जलाएर भस्म पार्नेछ। रखबा खरबा खरबा रबा र राही रबा सेन्देरी बाबा बा रबा बा ओ रबहा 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 रिम्बा मह रबा सेन्दे केरे मेरे रेकेरी खरबा सेन्देरे रेही लाब्राबा सेन्देरे रबा बाबा रबा बा रबा बा रबाला रेके रिका रबा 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 हा रका बा रबा रबा सेरेबे ही रबा बा सेन्देरे रबा बाबा बाबा रबा बाबा रबा रा रका बा रबा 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 रा रका बा रबा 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 रा रेके रेबे रेके रेबे रे रबा सेन्दे बे के रेबे रे बाहा।